नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेममा रहेको यो फाउन्डेसन इन्जिनियरिङको हामी bearing capacity and settlement of shallow फाउन्डेसनको हामी टाइप्स टूको, यो चाहिँ हामीले टाइप्स वानको गरिसकेका छौँ होइन। यो टाइप्स टूको न्युमेरिकल हो। यसमा चाहिँ स्ट्रिप फुटिङको हाम्रो जुन चाहिँ मैले लास्टमा भनेको थिएँ, वाटर टेबलले चाहिँ कतिको इफेक्ट गर्छ होइन, जस्तो हाम्रो फाउन्डेसन छ भने त्यो टाइपको न्युमेरिकल छ। यो चाहिँ पियुको 2015 र 2014मा सोधेको क्वेसन हो, 2023को स्प्रिङमा पनि सोधेको क्वेसन हो है। यो कन्सेप्ट लिएपछि खासै गाह्रो हुँदैन होइन। यो जानु भने सबै लगभग लगभग अल टाइप्स अफ न्युमेरिकल चाहिँ गर्न सकिन्छ। क्वेसनमा जाउँ अब। A strip footing 2 meter wide carries load intensity 400 kilonewton per meter cube है। हामीलाई स्ट्रिप फुटिङको चौडाइ भनेको 2 मिटर दिएको छ है। ठ्याक्कै मैले यो स्ट्रिप फुटिङ छ, यो स्ट्रिप फुटिङको हाम्रो चौडाइ कति मिटर छ भन्दाखेरि 2 मिटर छ। यसले हाम्रो लोड क्यारिङ क्यापासिटी चाहिँ कति छ भन्नुहुन्छ भने माथिबाट हाम्रो यो भनेको 400 किलोन्युटन चाहिँ हाम्रो जुन चाहिँ क्युयुको भ्यालु हो। अब एट the depth भनेको 1.2 meter, depth of foundation भनेको यो चाहिँ जमिन लेभल छ, योबाट कति छ अरे 1.2 मिटर। इन स्यान्ड है, स्यान्डमा छ the saturated unit weight of sand है, स्यान्डको saturated unit weight 15.5 kilonewton per meter cube छ and unit weight of above the ground water table is 16.8 kilonewton per meter cube छ। जस्तो हाम्रो यो फाउन्डेसन भयो, मानौ यो फाउन्डेसनभन्दा मुनि जस्तो हाम्रो यो केसहरू दिएको छ है, यो जस्तै मानौ यो वाटर टेबल छ, वाटर टेबलभन्दा मुनिको यो चाहिँ हाम्रो सोइल चाहिँ स्यान्ड हो। स्यान्ड स्याचुरेटेड छ भने गामा स्याचुरेटेडको भ्यालु कति दिएको छ भन्दाखेरि 15.5, सरी 19.5 हो होइन। यो ग्राउन्ड लेभलभन्दा माथिको, सरी यो वाटर टेबलभन्दा माथिको गामाको भ्यालु कति छ 16.8 kilonewton per meter cube है। यो चाहिँ बुझिराख्नुपर्छ, यो ड्राईको हो र यो स्याचुरेटेडको हो। The share strength parameter कोइजनको value 0 भयो, स्यान्ड भयो भने हाम्रो कोइजनको भ्यालु 0 नै हुन्छ। फाइको भ्यालु भनेको 35 degree. Determine the factor of safety with respect to shear failure of the following case. अब तल हामीलाई केस के गरिदिएको छ भन्दाखेरि एउटा वाटर टेबल चाहिँ 4 meter below the ground level है। जस्तो हाम्रो यो ग्राउन्ड लेभल छ, यो ग्राउन्ड लेभलदेखि हाम्रो वाटर कति छ भन्दाखेरि बिलो एउटा केसमा 4 मिटर कम तल छ अरे, योभन्दा मुनि कति छ 4 मिटर तल चाहिँ हाम्रो वाटर टेबल छ। यो चाहिँ केस आईको भयो होइन। अब केस आईको के छ भन्दाखेरि ग्राउन्ड लेभलभन्दा मुनि कति छ 2 मिटर छ, यो लेभलभन्दा कति छ 2 मिटरमा चाहिँ हाम्रो वाटर टेबल छ 2.5 मिटर सरी। अनि हाम्रो वाटर टेबल चाहिँ ग्राउन्ड लेभलभन्दा 0.5, यो भनेको हाम्रो ग्राउन्ड लेभल मान्नु, योभन्दा हाम्रो कति छ 0.5 मिटर तल चाहिँ हाम्रो वाटर टेबल छ। एउटा केस यो, यो केस सेकेन्ड, यो थर्ड केस। अब हेर्नु त water table is at the ground level itself भनेको एउटा अर्को केस भनेको आइबी 4 को चाहिँ हाम्रो ग्राउन्ड लेभलमै पानी छ भनेर भनेको छ है। यति नै हो। भनेको हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि एनक्यूको भ्यालु 41.4 छ र एन गामाको भ्यालु 42.4 छ है। हामीलाई के के दिएको छ भन्दाखेरि वेट अफ स्ट्रिप भनेको 2 मिटर दिएको छ, डेप्थ अफ स्ट्रिप भनेको 1.2 मिटर दिएको छ है, यो 1.2 मिटर दिएको छ। क्युएस भनेको 400 छ, गामा स्याचुरेटेड भनेको मैले 19.5 छ र गामाको भ्यालु कति छ भन्दाखेरि 16.8, माथि गामाको भ्यालु कति छ 16.8 छ।
र सीको भ्यालु कति छ भन्दाखेरि 0 छ। Phi angle of internal friction भनेको 35 र फ्याक्टर अफ सेफ्टी चाहिँ यो हाम्रो चारवटा केसमा है, यो चारवटा केसको फ्याक्टर अफ सेफ्टी निकाल भनेको छ। ल हामी अब केस आईमा हेर्छौँ भने पछाडि केस आईमा हेर्छौँ है। अब केस आईको लागि के छ भनेपछि water table is 4 meter below ground level है। वाटर टेबल चाहिँ कति छ अरे? 4 meter below ground level। अब यो छ के छ भन्दाखेरि यो ग्राउन्ड लेभल छ है, यो भनेको फुटिङ छ, यो चाहिँ टोटल भनेको 4 मिटर तल छ है। म यो फिगर बनाइदिइहाल्छु। केस आईको लागि हाम्रो फिगर कस्तो हुन्छ भन्दा यो हाम्रो फुटिङ छ, फुटिङको यो हाम्रो ग्राउन्ड लेभल छ, ग्राउन्ड लेभल छ भनेपछि यो डेप्थ अफ फुटिङ भनेको कति छ भनेपछि 1.2 मिटर छ। यो भनेको डेप्थ अफ फुटिङ भनेको 1.2 मिटर छ र यो चौडाइ भनेको 2 मिटर छ। अब हाम्रो केस आईले के भनेको छ भन्दाखेरि वाटर टेबल चाहिँ 4 meter below ground level, यो ग्राउन्ड लेभलभन्दा यो पनि जिएल हो, योभन्दा कति मुनि छ भन्दाखेरि हाम्रो 4 मिटर चाहिँ मुनि चाहिँ हाम्रो वाटर टेबल छ अरे हो। यही हो नि मैले बनाएको फिगर, यही हो। अब यो भनेको डेप्थ अफ फाउन्डेसन हुन्छ। अब एउटा केस मैले भनेको थिएँ सुरुमा, के भनेको थिएँ भन्दाखेरि यो भिडियोमा मैले केस दुईवटा भनेको थिएँ। एउटा जहिले पनि हामीले जमिनभन्दा मुनि एउटा लेभल भनेको हामीले DW1 depth of water table चाहिँ हामीले एउटा केस जमिनभन्दा मुनि हेर्छौँ र अर्को केस भनेको जहिले पनि फुटिङबाट हेर्छौँ। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, जहिले पनि हामीले मेजर गर्दा जमिनभन्दा मुनि र फुटिङभन्दा मुनि, ए सरी फुटिङभन्दा मुनि चाहिँ हामी DW2 निकाल्छौँ। र RW1 निकाल्ने formula 0.5 1 plus DW1 DF depth of foundation यसको लागि। र RW2 निकाल्ने फर्मुला भनेको 0.5 1 plus DW2 divide by B। र हामीलाई योमा काम लाग्ने फर्मुला भनेको यो फर्मुला हो है, यो फर्मुला हो। यो तपाईले यो फर्मुला चाहिँ लेख्नु। क्युयु भनेको CNC plus same हो, जेनरल फेलर इक्वेसन नै हो, DF NQ। अब हामीलाई यहाँ के चाहियो भन्दाखेरि RW1 चाहियो प्लस 0.5 गामा बी र एन फाइ, र हामीलाई के चाहियो भन्दाखेरि RW2 है। यही फर्मुला सार्नु होला। र हाम्रो केस यो दुईवटा केस हुन्छ। अब मैले केस आईको लागि के गर्छु भन्दाखेरि हेर्नु त, केस आईको लागि मैले जहिले पनि यो भनेको DW1 हो है, जमिनभन्दा मुनि DW1 हुन्छ र फुटिङदेखि मुनि चाहिँ के हुन्छ भनेपछि DW2 हुन्छ है। अब हाम्रो R1 निकाल्ने फर्मुला के, RW1 निकाल्ने फर्मुला के छ भनेपछि हेर्नु त, 0.5 1 1 plus DW1 divide by depth of foundation। जमिनभन्दा मुनि लिन्छौँ भने हामी डेप्थ अफ फाउन्डेसन लिन्छौँ, यो हाम्रो फुटिङभन्दा मुनि लिन्छौँ भने DWT लिन्छौँ है। यो चाहिँ फुटिङ बेस हो। RW1 निकाल्ने फर्मुला यो हो। अब हाम्रो RW1 कति हुन्छ भन्दाखेरि यो 0.5 को 0.5 1 प्लस DW1 भनेको कति छ, DW1 भनेको अहिले हेर्नु त अहिले 1.2 नै हुन्छ है। DW1 भनेको अहिले 1.2 नै हुन्छ divide by depth of foundation भनेको 1.2 नै छ। यो क्यालकुलेसन गर्दा कति आयो भन्दाखेरि 1 आयो, 1 आयो। यो 1 1 कट्छ, 2 हुन्छ, 2 इन्टु 0.5 भनेको 1 हुन्छ। अब हामीले RW2 पनि कसरी निकाल्ने भन्दाखेरि हाम्रो फर्मुला थाहा छ, 0.5 1 plus DW1 divide by बेस। मैले भनिराखेको छु RW2 निकाल्ने। RW2 भनेको 0.5 1 प्लस यो DW1 divide by base। अब यसमा के छ भन्दाखेरि अहिले हाम्रो बेस कति मिटर छ भन्दाखेरि 2 मिटर छ। हेर्नु त, बेस भनेको 2 मिटर छ। DW1 भनेको DW2 भनेको हाम्रो 2 मिटर नै छ हैन। अनि हाम्रो बी भनेको 2 छ। अब DW2 2 कसरी भयो भन्नुहुन्छ भने, DW2 D2 कसरी भयो भन्नुहुन्छ भने, जस्तो हाम्रो यो हाइट हाम्रो कति हो, यो हाइट भनेको 1.2 हो, यो हाम्रो भनेको 1.2 हो। यो टोटल भनेको कति हो, 4 मिटर हो। अब यो हाइट भनेको कति हुन्छ भनेपछि हेर्नु त, यो 4 मिटर माइनस 1.2 गर्दा यो हाइट आउँछ। यो हाइट यो फिगरमा धेरै सानो मानिएको छ। हेर्नु त, यो 4 मिटर टोटल हाइट हो, 4 माइनस 1.2 गर्दा यो हाइट आयो। 1.2 गर्दा हेर्नु त, 4 माइनस 1.2 गर्दा 2.80 आउँछ हैन, 2.80 आउँछ। तर 2.80 भनेको त हाम्रो, मैले पहिला पनि भनेको थिएँ, जस्तो हाम्रो यो चौडाइ छ नि, चौडाइ जति छ त्योभन्दा मुनि चौडाइ जति नै हाइट हुँदा चाहिँ हाम्रो ग्राउन्ड वाटर टेबलले केही पनि असर गर्दैन। भनेको हाम्रो 2 मिटर डेप्थसम्म यो भनेको अहिले यो टोटल हाइट भनेको 2.80 हो, तर हाम्रो कस्तो भन्दा 2 मिटरसम्म ग्राउन्ड वाटर टेबलले केही पनि असर गर्दैन भनेपछि हामीले DW2 2 मिटरले लिएको है। यति नै हो, बुझ्नुभयो होला। अब हामीलाई के थाहा छ भन्दाखेरि फर्मुला थाहा छ। मैले जहिले पनि एउटै फर्मुला भन्ने गरेको छु। मैले अगाडि भनेको थिएँ क्यु निकाल्ने formula CNC plus gamma DF अनि हाम्रो NQ plus 0.5 gamma B N gamma भनेको हामीले यसमा चाहिँ जहिले पनि यो चाहिँ जेनरल इक्वेसन हो, यसमा केही पनि चलाउँदैनौँ, सेम हुन्छ। क्यु भनेको CNC NC plus gamma DF NQ, यसमा चाहिँ RW1 थपिदिन्छौँ plus 0.5 gamma B N gamma into RW2। यो र यो हेर्नु त, हामीले निकाल्नुपर्ने रोल खोल्नुपर्ने यो सबैमा वाटर टेबल दिएकोमा यही केस राख्ने है। यो चाहिँ तपाईँले फर्मुला लेख्नु। RW2 को भ्यालु निकालेका छौँ। हेर्नु त, सी कोइजन भनेको 0 छ, एनसी भनेको छ, एनसी भनेको 0 इन्टु 0 0 हुन्छ, गामाको 16.8 छ, गामा भनेको इन्टु डिएफ भनेको 1.2 छ, एनक्यू भनेको 41.4 छ, RW1 भनेको अहिले भर्खरै काम कति निकालेका छौँ भनेपछि हामीले 1 र 1 निकालेका छौँ है। त्यसकारण 1 र 1 निकालेका छौँ, त्यही भएर RW1 को भ्यालु 1 आयो, 1। अब हेर्नु त, 0.5 को 0.5, गामा भनेको 16, बीको बी भनेको 2 मिटर हो है, यो नझुकिनु होला, यो 2 मिटर हो। एन गामा भनेको 42.4 भयो, RW2 पनि 1 निकालेका छौँ। यो क्यालकुलेसन गर्दा यति भयो। अब तपाईँले थाहा छ Q net ultimate bearing capacity भनेको यो QU minus gamma DF हो, मैले पहिला पनि भनेको थिएँ। हेर्नु त, क्यु एन नेट अल्टिमेट भनेको यो हाम्रो क्यु थाहा छ माथि, Q minus gamma DF। Gamma DF किन हुन्छ भने पछाडि यहाँ सोइल हुन्छ, सोइलको गामा हुन्छ हैन, gamma into depth of foundation DF Q minus है। यो गर्दा हेर्नु त 1546.90 माइनस हाम्रो गामा भनेको 16.8 इन्टु 1.2 छ, यो क्यालकुलेसन गर्दा 1526.78 आयो। अब हामीलाई के थाहा छ भन्दाखेरि क्यु अल्टिमेट नेट अल्टिमेट निकाल्यौँ हैन। अब क्युएनएस नेट सेफ बेरिङ क्यापासिटी भनेको QNU divide by factor of safety हो। हेर्नु त, QNU divide by factor of safety. QNU भनेको यो आएको छ, यो लेख्यौँ। फ्याक्टर अफ सेफ्टी भनेको अहिले निकाल्नु पर्ने छ, मैले यत्तिकै छोडिदिएँ। अब हामीलाई क्युएस भनेको के थाहा छ भन्दाखेरि क्युएस भनेको हामीलाई हेर्नु त, क्युएस भनेको QNS plus gamma DF छ है। क्युएस भनेको यो थाहा छ। क्युएनएस भनेको कति आएको छ हेर्नु, सरी क्युएस भनेको कति छ 400 हामीलाई क्वेसनमा दिएको छ। क्युएसको भ्यालु कति छ 400 दिएको छ। जम्मैमा हामीले 400 नै युज गर्छौँ है, 400 युज गर्छौँ। क्युएस भनेको 400 छ, क्युएनएस भनेको अहिले भर्खर निकालेको छौँ 1576.78 divide by factor of safety 1526, sorry 26.76 divide by factor of safety FOS निकाल्नु पर्नेछ। गामा भनेको 16.8 छ इन्टु डिएफ भनेको 1.2 छ। अब हेर्नु त 400 माइनस 16.8 इन्टु 1.2 गर्दा कति हुन्छ, 16.4 इन्टु 1.2 गर्दाखेरि सरी 16.8 इन्टु 1.2, म चाहिँ डाइरेक्ट हान्दा पनि हुन्थ्यो। 20.16 छ, 1526.76 हुन्छ, divide by factor of safety हुन्छ। अब यो माइनस गर्दाखेरि कति हुन्छ भन्दाखेरि माइनस 400 गर्दा माइनसमा आउँछ। ए अब 739.84। यो त सिकाउनु पर्छ जस्तो लाग्दैन हाम्रो इन्जिनियर साथीहरूलाई, यो त आफै गरिहाल्छौ केटा हो। एफओएस, अब एफओएस निकाल्दा अब 1526 1526 76 डिभाइड बाई यो हान्दा भयो नि होइन, यो 300 हो है, 369 हो, 369 हो है। भनेपछि यो हान्दाखेरि निकाल्न सकिन्छ नि केटा हो। यो हेर्नु त, यो निकाल्दा क्रस मल्टिप्लाई गर्दाखेरि फ्याक्टर अफ सेफ्टी भनेको 4 आयो। अब अर्को केस के हेर्छौँ भन्दाखेरि वाटर टेबल चाहिँ 2.5 मिटर बिलो छ भनेर। अब वाटर टेबल 2.5 मिटर बिलो छ भने पछाडि हेर्नु त, फुटिङ बनाएँ मैले, ब्रेथ भनेको 2 मिटर छ, डेप्थ अफ फाउन्डेसन भनेको 1.2 मिटर छ र हाम्रो वाटर टेबल कति छ भन्नुहुन्छ भने फेरि नबनाइदिउँ भन्छु साथीहरूलाई, फेरि बुझेन भने फेरि पढाएको काम पनि लाग्दैन होइन केटा हो। फुटिङ 2 मिटर चौडाइ छ होइन, यो ग्राउन्ड लेभल भयो, यो भनेको 1.2 मिटर छ, हाम्रो यो ग्राउन्ड छ, योभन्दा हाम्रो यहाँ भनेको हाम्रो वाटर टेबल छ, सरी वाटर टेबल छ कति छ भन्दाखेरि 2.5 मिटर है। अब 2.5 मिटर छ, यति नै हो अहिले यति बुझ्नु। यो भनेको 1.2 मिटर छ। अब हेर्नु त RW1 कसरी निकाल्ने भन्दाखेरि 0.5 1 plus DW1 upon DF, formula यही हो। अब DW1 कति छ भन्नुहुन्छ भने अहिलेको लागि हेर्नु त 1.2 नै हुन्छ, 1.2 नै हुन्छ है। DW1 1 0.5 1 plus 1.2, depth of foundation कति छ 1.2 छ, गर्दाखेरि 1 आयो। अब RW1 RW2 भनेको 0.5 1 plus DW2 divide by base हो, बेस। अब DW2 कसरी निकाल्ने भन्नुहुन्छ भने है, DW2 कसरी निकाल्ने भन्नुहुन्छ भने हेर्नु, DW1 भनेको जहिले पनि ग्राउन्ड लेभलदेखि नापिन्छ, यो 1.2 नै राखेँ। अब DW2 भनेको जहिले पनि फुटिङदेखि तल राखिन्छ, यो भनेको DW2 हो। कति हुन्छ भने पछाडि यो भनेको कति हो, टोटल वाटर टेबलसम्म 2.5 मिटर हो। यहाँसम्म कति छ, यहाँसम्म कति छ 1.2 छ। हेर्नु त 2.5 हो, 1.2 छ भनेपछि यहाँसम्म 1.2 छ, 2.5 माइनस 1.2 गर्दा यो भ्यालु आयो 1.3, यो 1.3 भनेको DW2 1.3 आएको, यो माइनस यो गर्दा है, त्यो नै 1.3 राखियो, 0.825 भ्यालु आयो। अब हामीलाई थाहा छ फर्मुला फेरि। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुन्नु त, अब हाम्रो वाटर टेबल यहाँसम्म छ हैन, यो भनेको 2.5 मिटरसम्म हो, योसम्म 1.3 हो। तर हाम्रो मैले के भनेको छु भन्दाखेरि जहिले पनि यो हेर्नु त, मैले जहिले पनि भनिराखेको छु यो 2 मिटर बेस हाम्रो चाहिँ DW चाहिँ बेसमै भर पर्छ। यो 2 मिटर हेर्नु त, यो हाइट 1.3 हो, तर हाम्रो यो टोटल कति हो? 2 मिटर हो। यो हाइट, यो 2 हाइट हेर्नु त, यो हाइट भनेको हाम्रो 2 मिटर हो। 2 मिटर हो भने पछाडि हेर्नु त, यो यहाँ चाहिँ हाम्रो खासमा फुटिङको हाइट यति हो भनेपछि यो 1.3 यो खासमा 2 मिटर हो, यो 1.3 हो भनेपछि यो कति भयो? यो भनेको 0.7 भयो। 0.7 प्लस 1.3 यो टोटल 2 मिटर भयो। यो किन भन्दैछु भन्दाखेरि गामा एभरेज निकाल्नुपर्छ है, गामाको भ्यालु निकाल्नुपर्छ एभरेज, त्यही भएर यो चाहिँ चाहिन्छ। हेर्नु त, गामा एभरेज भनेको हाम्रो के छ भन्दाखेरि गामा एभरेज भनेको माथि भनेको ड्राई छ, हेर्नु त योभन्दा माथि त सबै ड्राई हो नि त, योभन्दा माथि सबै ड्राई हो। योभन्दा माथि सबै ड्राई हो भनेपछि कति भयो? ड्राई गामा भनेको 16.8 इन्टु हेर्नु त हाइट 1.3, योभन्दा माथि मैले जहिले पनि डिडब्लुको फुटिङ भनेको छु 1.3, 1.3 प्लस यो हाइट कति हो हाम्रो जमिन, यो वाटर लेभलभन्दा मुनि कति छ? 0.7, 19.5 into 0.7 divide by 1.3 plus 0.7 हुन्छ। गर्दा हाम्रो गामा एभरेज चाहिँ यो आएको है। अब यी हेर्नु त क्युयु, अब यी सेम भ्यालु RW1 पनि निकालेका छौँ, RW2 पनि निकालेका छौँ हाम्रो। हेर्नु त अब गामा डिएफ एनक्यु RW1 को लागि हाम्रो यो गामाको भ्यालु 16.8 नै भयो हैन। डिएफ भनेको 1.2 छ, एनक्यु भनेको 41.4 छ, RW1 भनेको हामीले निकालेका छौँ 1 प्लस अब 0.0.5 गामाको भ्यालु अब चाहिँ यो हाम्रो एभरेज भ्यालु हुन्छ 17.745, यो चाहिँ 17.745 है, 17.745 इन्टु बी भनेको 2 इन्टु एन भनेको 42.4 इन्टु RW2 भनेको 0.825 भनेपछि हाम्रो 1455.344 न्युटन पर एमएम मिटर स्क्वायर। अब क्युएनयु निकाल्ने भनेको क्युयु माइनस गामा डिएफ हो। क्युयु भनेको यो निक्लेको छ यो भयो, गामा भनेको अब 16.8 इन्टु 1.2 नै हुने भयो। यो भनेको हेर्नु 1435.18 kilo newton per meter square आयो। अब क्युएनएस भनेको QNU divide by factor of safety भनेको क्युएनयु भनेको हामीले 1435 निकालेका छौँ divide by factor of safety, यो मैले जस्ताको तस्तै राखेँ। अब क्युएस भनेको हामी क्युएनएस प्लस गामा डिएफ हो। क्युएस भनेको 400 दिएको छ हामीलाई, क्युएनएस भनेको यो मैले लेखिदिएँ, अनि गामा डिएफ भनेको 16.8 इन्टु 1.2 गऱ्यौँ भनेपछि हाम्रो फ्याक्टर अफ सेफ्टी चाहिँ 3.78 आयो। Water table is 0.5 meter below ground level. हेर्नु त ग्राउन्ड लेभल छ 0.5 मिटर बिलो छ है, भनेको 1.2 भनेको डेप्थ अफ फाउन्डेसन, यो भनेको 2 मिटर। RW1 निकाल्ने फर्मुला के हो? 0.5 1 plus DW1 divide by DF। 0.5 1 plus अब DW1 कति हुने भयो भन्दाखेरि 0.5 है। अब चाहिँ 0.5 हुने भयो, किन भन्दाखेरि ग्राउन्ड लेभलदेखि वाटर टेबल 0.5मा छ, अनि 0.5 भयो। अब डेप्थ अफ फाउन्डेसन भनेको 1.2 छ, यो निकाल्दा 0.708 आयो।
अब RW2 भनेको 0.5 1 plus DW2 divide by base हो। अब यसमा हेर्नु त 0.5 छ, 1 प्लस DW2 भनेको कति छ भन्नुहुन्छ भने DW2 भनेको अब चाहिँ 0 छ। 0 किन छ भन्नुहुन्छ भने 0 हेर्नु त DW2 त वाटर लेभल त माथि नै छ नि त, वाटर लेभल माथि छ। वाटर लेभल माथि भयो भने त यो वाटर लेभल माथि नै छ, तर वाटर लेभल माथि छ भने हामीले हेर्नु त 0.5 DW1 को भ्यालु आइहाल्यो। अनि तल चाहिँ हाम्रो वाटर लेभल नै छैन, किनभने यहाँ चाहिँ वाटर लेभल हाम्रो फुटिङसम्म त वाटर लेभल नै छ भनेपछि DW2 पनि 0 हुने भयो, 0 हुने भयो। त्यसकारण 0 डिभाइड बाई 2 गर्दा 0, 1 इन्टु 0.5 भनेको यो भयो। अब हामीले यसमा गामा एभरेज गर्नुपर्ने हुन्छ होइन। गामा एभरेज भनेको के हो भन्नुहुन्छ भने हाम्रो हेर्नु त 16.8 भनेको ड्राई डेन्सिटी हो, 16.8 इन्टु 0.5, 0.5 प्लस 19.5 इन्टु 0.7, 0.7 कसरी भयो भन्नुहुन्छ भने 1.2 छ टोटल, टोटल 1.2 छ भने पछाडि 1.2 माइनस 0.5 गर्दाखेरि हाम्रो 0.7 हो। यो वाटर टेबलभन्दा मुनिको 1.2 माइनस 0.5 गर्दाखेरि गामा एभरेज चाहिँ 18.375 आयो। अब हेर्नु त हामीलाई क्युयु भनेको यो फर्मुला थाहा छ, गामा भनेको 18.375 हुने भयो। अब सबैमा डेप्थ अफ फाउन्डेसन 1.2 नै छ, एनक्यू भ्यालुको 41.4 इन्टु RW1 भनेको 0.708 आएको छ, प्लस 0.5को 0.5, गामा भनेको 19.5 छ। 19.5 किन छ भन्दाखेरि 19.5 तलसम्म त वाटर टेबल छ नि त, त्यही भएर 19.5 इन्टु 2 इन्टु 42.5 इन्टु 0.5 है। यो गामा र यो गामामा चाहिँ नझुकिनु होला है। यो गामा र यो गामा छ नि, यो गामाको भ्यालु 18.375 अनि यो गामामा 19.5 किन छ भन्दाखेरि यसमा त हेर्नु त यो भनेको DW2 हो। DW2मा त हाम्रो गामा स्याचुरेटेडको भ्यालु कति छ, 19.5 छ। यो त 19.5 भइ नै हाल्यो। अब हामीले हेर्नु त यो जमिनदेखि हामीले फुटिङसम्मको डेप्थ अफ फाउन्डेसनसम्मको लागि चाहिँ आधी हाम्रो गामा स्याचुरेटेड छ, गामा ड्राई छ भनेपछि यसको एभरेज लिनु पऱ्यो क्या। त्यही भएर चाहिँ हामीले यसको एभरेज लिने, खासै गामाको भ्यालुमा चाहिँ नझुकिनु होला। अब क्युयुको भ्यालु आयो यसरी। क्युएनयु भनेको क्युयु माइनस गामा डिएफ हो। गामा डिएफ अब हेर्नु त गामाको भ्यालु 18.375 एभरेज नै हुने भयो, इन्टु 1.2 गर्दाखेरि 1037.66। क्युएनएस भनेको QNU divide by factor of safety हुन्छ। यो मैले क्युएनयुको भ्यालु भर्खर निकालेँ, यो फ्याक्टर अफ सेफ्टी। अब क्युएस भनेको QNS plus gamma DF 400 हामीले क्वेसनमा दिएको छ। हेर्नु त यो क्युएनएसको भ्यालु यो मैले यहाँ राखिदिएँ, गामा डिएफ भनेको 18.375 इन्टु 1.2 भनेको हाम्रो 2.74। वाटर लेभलमा ग्राउन्ड, जस्तो वाटर लेभल चाहिँ ग्राउन्डमा छ भने चाहिँ हाम्रो हेर्नु त RW1 माथि नै ग्राउन्ड लेभलमै भयो। RW1 कसरी निकाल्ने भन्दाखेरि 0.5 हेर्नु त ग्राउन्डदेखि वाटर टेबलसम्मको डिस्टेन्स छ छैन, त्यही भएर हाम्रो यहाँ चाहिँ 0 भयो, त्यही भएर 0.5। अब RW2 भनेको अब कति हुन्छ भन्दाखेरि हेर्नु त 0.5, अब यहाँदेखि यहाँसम्मको छ छैन, त्यही भएर यो पनि 0 हुन्छ। 1 प्लस DW2 को भ्यालु 0 हुन्छ, बीको बी, बी भनेको 2 मिटर छ, 0.5 0.5 है। अब हामीलाई के छ भनेपछि क्युयु निकाल्ने फर्मुला सेम हो, आरडब्लुएनको भ्यालु RW2को भ्यालु। अब हेर्नु त अब चाहिँ गामाको भ्यालु किन 19.5 राख्यौँ भने पछाडि अब त हेर्नु त माथि स्याचुरेटेड भइसकेको छ के, यो स्याचुरेटेड छ भने पछाडि यो गामा स्याचुरेटेडको भ्यालु सबैमा सोइल चाहिँ सबमर्ज भएको छ।
त्यसकारण 19.225, डिएफ भनेको 1.2, एनक्यू भनेको 41.4, RW1 भनेको 0.5 छ, 0.5को 0.5, गामाको 19.5, बीको 2 मिटर, एन गामाको 42.4 इन्टु RW2को 0.5। यसो गर्दा यो 897.78 आयो। अब हेर्नु त, क्युएनयु भनेको यो क्युयु माइनस गामा डिएफ हो। यो त फेरि पहिलाकै दोहोरिहाल्यो। क्युयु भनेको 897 निकालेका छौँ, माइनस गामा डिएफ 19.5 इन्टु 1.2। अब क्युएनएसको आयो। क्युएनएस भनेको QNU divide by factor of safety हो। क्युएनयु भनेको भर्खर निकालेका छौँ, factor of safety। अब हामीलाई क्युएस भनेको के थाहा छ भन्दाखेरि QNS divide by Q, sorry, QNS plus gamma DF थाहा छ। क्युएनएस भनेको यो हो, 874.38 divide by factor of safety plus gamma DF भनेको 19.5 इन्टु 1.2, 19.5 इन्टु 1 पोइन्ट भनेको हाम्रो फ्याक्टर अफ सेफ्टी चाहिँ 2.32 आयो है। यति नै हो, खासै अप्ठ्यारो त छैन। अब उस्तै उस्तै छ, केसमा चाहिँ झुकिन सक्छ है। यही हो। पन्चिङ गरेर कुनै सार्न छोडेको छ भने पन्चिङ गरेर सार्नु। मजाले पन्च गरेर सार्न सक्नुहुन्छ। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you.